सवारी चालक अनुमति पत्र लाइसेन्सको बहाल अवधि 10 वर्षको हुने। केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयकमा सवारी तथा यातायात व्यवस्था ऐन 2049मा रहेको लाइसेन्स अवधि 5 वर्षबाट बढाएर 10 वर्ष कायम गरेको राजपत्रमा प्रकाशित। लाइसेन्स नवीकरणबाट मान्य हुने अवधि समेत अब 10 वर्ष पुर्याइयो। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा बागमती प्रदेशलाई पूर्ण खोप प्रदेश घोषणा। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय गन्तव्य प्राप्तिका लागि निरोगी नेपाल अभियान सञ्चालन गरिएको प्रधानमन्त्री ओलीको भनाई। आगामी 2083मा विकासशील मुलुकमा स्तर उन्नति हुन लागेको भन्दै संविधानले स्वास्थ्य सेवालाई मौलिक हकलाई समावेश गरेको अवस्थामा खोप अभियान सार्थक भएको भनाई। सम्मानित नेता झलनाथ खनाललाई पार्टीबाट विदा हुन नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको आग्रह। नेकपा माओवादी पार्टीसँग पार्टीको एकीकरण भन्दा पनि समाजवादी मोर्चालाई निरन्तरता दिने विषयमा छलफल भइरहेको दावी। राष्ट्रपति तथा उपराष्ट्रपति राजनीतिमा फर्कने कुरालाई संविधान कानूनले नरोक्ने भएकाले राजनीतिमा प्रवेश गर्ने विषय व्यक्तिको नैसर्गिक अधिकारको विषय भएको स्पष्ट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालसँग वार्ता सकारात्मक रूपमा अघि बढेको नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको जिकिर। स्थायी कमिटिको बैठकमा बोल्दै समाजवादी मोर्चालाई पार्टीमा रूपान्तरण गर्ने गरी छलफल चलिरहेको भनाई। माधव र विप्लवसँग कुरा भइरहेको र चाँडै एकताको प्रक्रिया अघि बढ्न सक्ने दावी। पार्टीलाई एक ढिक्का भएर अघि बढाउन सके आगामी निर्वाचनमा कंग्रेसको बहुमत आउन सक्ने नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको दावी। संविधानमा उल्लेख समावेशी र समानुपातिक व्यवस्थालाई थप बलियो बनाउँदै राज्यका हरेक निकायमा प्रतिनिधित्व सुनिश्चित गर्न कंग्रेस प्रतिबद्ध रहेको उल्लेख। मुलुक संघीय व्यवस्थामा गइसकेपछि थारू समुदायको प्रतिनिधित्व हुने गरी लुम्बिनी प्रदेशमा दिल्ली बहादुर चौधरीलाई मुख्यमन्त्री बनाएको भनाई। विद्यालय शिक्षा ऐनको प्रस्तावित विधेयक परिमार्जन गरी यथाशीघ्र जारी गर्न राष्ट्रिय निजी तथा आवासीय विद्यालय एसोसिएसन नेसनल प्याप्सनको माग। विद्यालय शिक्षाको 34% भन्दा बढी हिस्सा ओगटेको र अर्बौंको लगानी रहेको निजी विद्यालयका सरोकार सम्बोधन गरेर ऐन जारी हुनुपर्ने भन्दै ध्यानाकर्षण गराइयो। कम्पनी ऐन अन्तर्गत सञ्चालन हुँदै आएका विद्यालयहरू सोही ऐन अन्तर्गत नै सञ्चालन हुनुपर्ने विषयलाई विधेयकमा उल्लेख गर्न पर्ने प्याप्सनका अध्यक्ष सुभाष न्यौपानेको भनाई। मुलुकलाई लागु औषध मुक्त बनाउने गरी प्रभावकारी ढंगले काम गर्न प्रहरी महानिरीक्षक दीपक थापालाई गृहमन्त्री रमेश लेखकको निर्देशन। लागु औषधको प्रयोगले सडक दुर्घटना, आत्महत्या र साइबर क्राइमका अपराधलाई पनि उत्पत्ति गर्ने भएकाले लागु औषध विरुद्धको अभियान लागू गरेको भनाई। लागु औषध ब्युरोलाई विभागकै रूपमा विकास गर्ने प्रतिबद्धता। सूचना प्रविधिको क्षेत्रलाई सरकारले विशेष प्राथमिकतामा राखेको सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। नेपालमा सूचना प्रविधिको विकासका थुप्रै सम्भावना रहेकाले यसका लागि दक्ष जनशक्तिको आवश्यकता रहेको उल्लेख। सूचना प्रविधिको क्षेत्रमै भविष्यको लक्ष्य निर्धारण गरेर नेपालमै रोजगार पाउने अवसर बिस्तारै राज्यले निर्माण गर्ने प्रतिबद्धता। सरकारको अनावश्यक हस्तक्षेपले स्वास्थ्य संस्थाहरू धराशयी बन्दै गएको नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाको आरोप। नियमनको नाममा राजनीतिक हस्तक्षेप बढ्दै गएकाले अस्पताल र स्वास्थ्य संस्थाहरूले भने जस्तो काम गर्न नसकेको टिप्पणी। स्वास्थ्य संस्थाहरूलाई स्वतन्त्र रूपमा सेवा गर्न दिनुपर्नेमा जोड। यस वर्ष विगतको 10 वर्षको तुलनामा सबैभन्दा धेरै रासायनिक मल आयात गरेको कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीको दावी। सरकारले छुट्याएको बजेटबाट 98% मल आयात गरेको भनाई। रासायनिक मलले मानव स्वास्थ्यमा असर गर्ने भएकाले आफूले प्राङ्गारिक मलमा जोड दिएपछि त्यसका लागि छुट्टै बजेट प्राप्त हुन। सिन्धुलीको हरिहरपुर गढी गाउँपालिका 1 बस्तीपुरमा रुख ढल्दा 2 जनाको मृत्यु, 3 जना बालबालिका घाइते। झरीकै कारण ओत लाग्न बसेको टौवामा सालको रुख ढलेर थिच्दा 9 वर्षीय सार्की थिङ र 16 वर्षीय सन्ता गोलीको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीद्वारा जानकारी। रोजगारी सृजना र आत्मनिर्भरता सिपमूलक तालिमबाट नै सम्भव रहेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको भनाई। अरुण तेस्रो, अपर अरुण, अरुण चौथो जस्ता बहुचर्चित आयोजना निर्माणको चरणमा रहेकाले यसबाट स्थानीय युवाले लाभ लिनुपर्ने धारणा। सङ्खुवासभालाई जलविद्युत केन्द्रको रूपमा विकसित गर्न स्थानीय जनशक्तिलाई सिपयुक्त बनाउनु पर्नेमा जोड। संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषद इकोसकको अध्यक्षमा नेपालका लोकबहादुर थापा निर्वाचित। स्थानीय प्रतिनिधि एवं राजदूत लोकबहादुर थापा सन् 2025 देखि 2026 का लागि अध्यक्षमा निर्वाचित भएको नेपालको तर्फबाट यो पहिलो पटक। नेपालका लागि यो ऐतिहासिक अवसर भएको भन्दै इकोसोकको अध्यक्षता गर्नु बहुपक्षीयताप्रतिको प्रतिबद्धता र निष्पक्ष, समावेशी, न्यायपूर्ण विश्व निर्माणमा योगदान गर्ने अभिलाषाको प्रमाण भएको थापाको भनाई। माधव नेपालले एमाले विभाजन गरेर नेकपा एकीकृत समाजवादी गठन गर्नुको औचित्य पूरा गर्न असफल भएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको दावी। पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा यसभित्र अहिले निराशा देखिएको टिप्पणी। एकीकृत समाजवादीको भविष्य नरहेको भन्दै नेताहरूलाई आफ्नो घर फर्किन सुझाव। मुख्यमन्त्री बहादुर लामा तामाङलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न नेपाली कंग्रेसका बागमती प्रदेशका संसदीय दलका नेता इन्द्रबहादुर बानियाको आग्रह। लामाले संसदीय दलको नेताबाट विश्वास गुमाइसकेकाले नैतिकताका आधारमा मार्ग प्रशस्त गर्नुपर्ने भनाई। आफ्नो र मुख्यमन्त्री लामाका बीचमा मनमुटाव नरहेको भन्दै हठ त्यागेर मार्ग प्रशस्त गर्न सुझाव। अमेरिकाले क्यानाडा, भारत सहितका धेरै व्यापारिक साझेदार देशहरूमा भारी मात्रामा भन्सार शुल्क लगायो। क्यानाडाबाट आयातित सामानमा 35, ब्राजिलका लागि 50% तथा भारतका लागि 25% अमेरिकी कर लगाइयो। सूचीमा नभएका अन्य सबै देशका सामानमा 10% अमेरिकी आयात कर लाग्ने। ट्रम्पको करको घोषणासँगै एसियामा कारोबारमा स्टक र इक्विटी भर्च्युसमा सामान्य गिरावट आयो। भक्तपुर अन्तर्राष्ट्रिय स्तरको फुटबल रङ्गशाला निर्माणको कार्य अगाडि बढाइएको खेलकुद मन्त्री तेजुलाल चौधरीद्वारा जानकारी। मूलपानी काठमाडौँ र गिरिजा प्रसाद कोइराला क्रिकेट रङ्गशाला मोरङको डिपिआर सम्पन्न भएको। किर्तिपुर क्रिकेट मैदानको निर्माण कार्य अन्तिम चरणमा पुगेको भनाई। ओलम्पिक कमिटिले गैरकानूनी रूपमा आफ्नो काम गरिरहेकाले छिटै तदर्थ समिति गठन गर्ने जिकिर। छिटै राष्ट्रिय खेलकुदको मिति तय हुने र तोकिएको मितिमा नै प्रतियोगिता सम्पन्न हुने दावी। आठौं हिरोज अन्तर्राष्ट्रिय तेक्वान्दो प्रतियोगितामा सहभागी हुन नेपाली टोली थाइल्याण्डको पटैया जाने। प्रतियोगिताका लागि 6 खेलाडीसहित 8 सदस्यीय नेपाली टोली साउन 23 गते थाइल्याण्ड जाने। अगस्त 9 देखि 10 तारिकसम्म हुने प्रतियोगितामा नेपालले सहभागिता जनाउने।